र मलाई है बनाउँदै गर्दाखेरि, तपाईँ र मलाई यो संसारमा राख्दै गर्दाखेरि प्रभुले ठुलो योजना र प्रभुले ठुलो महान कार्य पनि तपाईँ र मलाई राखिदिनु भएको छ। हालेलुया, हालेलुया। मत्ती 28:18-20मा हामी त्यहाँ चाहिँ पाउँछौँ है। तपाईँ र मेरो लागि चाहिँ प्रभुले ठुलो एउटा काम चाहिँ छोडिदिनु भएको छ। त्यो काम हो है, सारा जगतमा सारा मानिसहरूलाई है, जसले चाहिँ सुसमाचार सुनेको छैन, जसले प्रभुको बारेमा जान्नुभएको छैन, अनि उहाँहरूलाई प्रभुको वचनहरू सुनाउने है। मर्कूस 16:15मा त्यहाँ भने सबै जगतमा जाओ र सुसमाचार सुनाओ है। अनि परमेश्वरले चाहिँ त्यो महान आज्ञा तपाईँ र मलाई छोडिदिनु भएको छ। प्रभुले राख्नुभएको आयुसम्म तपाईँ र म यो संसारमा हुँदै गर्दाखेरि, तपाईँ र म रहँदै गर्दाखेरि तपाईँ र मेरो लागि एउटा ड्युटी छ, एउटा काम छ, प्रभुको सुसमाचार सुनाउने अथवा मानिसहरूलाई विभिन्न हाम्रो तरिकाबाट प्रभुलाई सुसमाचार सुनाउने। अनि यही कुरालाई चाहिँ म आज कसरी चाहिँ हामी समाजलाई प्रभाव पार्ने, कसरी सुसमाचार सुनाउने, तपाईँ र मेरो कार्यद्वारा कसरी प्रभाव पार्ने भन्ने कुरालाई एउटा होलिस्टिक एप्रोचको रूपमा चाहिँ।